नमस्कार सम्पूर्णमा। यो गएको हप्ता चाहिँ नेप्से इन्डेक्स 52.06 अङ्कले घटेको छ। अङ्क भने पर्सेन्टेजमा चाहिँ 1.95% नेप्से इन्डेक्स घटेको छ यो हप्ता। जस्तै अब सब इन्डेक्सहरूमा हेर्नु पर्दाखेरि तपाईँको ट्रेडिङ सेक्टर 26.31 अङ्कले घटेको छ यो हप्ताको। नन लाइफमा 191 अङ्कले घटेको, यो भनेको 0.73% हो। जस्तै होटल एन्ड टुरिज्ममा तपाईँको 164.93 अङ्कले घट्यो, तर यता पर्सेन्टमा चाहिँ 2.17% घटेको छ। अनि जस्तै त्यसपछि हाइड्रो सेक्टर भयो। हाइड्रो सेक्टरमा तपाईँको 106 अङ्कले 6.17 अङ्कले घट्यो। पर्सेन्टेजमा भनेको तपाईँको 2.80% घटेको छ। अनि जस्तै नन लाइफमा तपाईँको नन लाइफमा 253.22 अङ्कले घट्यो, तर पर्सेन्ट भने 2.04% चाहिँ घटेको छ। तपाईँको जस्तै ब्याङ्किङमा ब्याङ्किङ सबसे थोरै घटेको रहेछ, जम्मा 16 अङ्कले घटेको छ। जम्मा 16 अङ्क मात्र घटेको देखिन्छ ब्याङ्किङ यो हप्ता। तर तपाईँको फेरि पर्सेन्ट 1.06, 1.04% घट्यो, तर यो चाहिँ अङ्क यो मिस्टेक छ क्या जस्तो लाग्यो डाटामा चाहिँ तपाईँको विकलीमा त्यो नआउनु पर्ने हो उतापट्टि गर्दै गर्दा। जस्तै यता फेरि तपाईँको अदर सेक्टर भने 48 अङ्कले घटेको छ। यो भनेको 0.1 या 2.343% चाहिँ घटेको छ अदर सेक्टर। डेभलपमेन्ट ब्याङ्कमा तपाईँको 85.75 अङ्कले घटेको छ। अनि तपाईँको सबसे राम्रो अहिले भनेको फाइनेन्स सेक्टर देखिन्छ। फाइनेन्स सेक्टर तपाईँको 19 अङ्कले घटेको देखिन्छ, तर क्यान्डल चाहिँ हरियो बनेको छ। अब आगामी हप्ता चाहिँ फाइनेन्स सेक्टर के हुन्छ अनि यसो वाच लिस्टमा फाइनेन्स सेक्टर राख्न सकिन्छ कि जस्तो लाग्छ है मलाई। हजुरहरूले पनि विचार गर्नुहोला। अनि जस्तै म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँको 365 अङ्कले घटेको छ। तपाईँको पर्सेन्ट भनेको 0.13% घटेको छ। माइक्रो फाइनेन्स सेक्टर 65 अङ्कले घटेको छ र लास्टमा छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट तपाईँको 2.12% घटेको छ। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हजुरहरूको जिज्ञासा अनुसार चाहिँ स्टकहरू पनि अलिअलि एनालाइसिस गरिदिन्छु। अनि हजुरहरूले चाहिँ कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।